ए भगवान, मलाई त यो बर्खा लागेपछि एकदम पिर चल्छ। हेर्नु, जुगा आउने यतिकै,
अनि
घाँस काट्नु पर्ने यतिकै। आमै, म गाउँले जीवन थाकिसक्यो हजुर।
कोदाको बिउ त किन सानो छ त नि?
त्यही त नि, कोदाको बिउ साह्रै सानो रहेछ।
ल यो त झार पो गोड्नु भयो कि त्यो? ए बिउ नै उखाले रहेछ।
बिउ पनि निकाले रहेछ, झार पनि निकाल्नु भएको रहेछ।
ए ल ल म नि यसो माथितिर गएर आउनु पऱ्यो। ल ल आज भने चाहिँ बल्ल यहाँ हामी चाहिँ बल्ल लाग्दैछ। यहाँ ल ल ल त ल ए तुलसी एक राउन्ड बहिनी।
ए भगवान, मलाई नाच्नु छैन।
ल
आमामामा।
ल गाइस, हामी चाहिँ यता आइपुग्यो है। यो चाहिँ सबै यहाँ च्यान गाडी छ। यो तल यो सबै च्यान गाडी, यो यहाँ चाहिँ सबै च्यान गाडी भनिन्छ। यहाँनिर चाहिँ माथि माथि यो यहाँ शौचालय पनि बनाएर छ होइन। यहाँनिर चाहिँ अहिले यहीँको यहीँ मान्छे पनि देखिरहेको छैन, एकदम बाक्लो कुहिरो आएर यहाँ माथि छ। बहिनीले खै कहाँसम्म जाने भन्दै थियो, यता माथि कता हो घाँस अलिअलि काट्ने भनेर। अनि उहाँहरू आउँदै हुनुहुन्छ। ए बाबु आइरहेछ छ।
ए भगवान, मलाई त यो बर्खा लागेपछि एकदम पिर चल्छ। हेर्नु, जुगा आउने यतिकै,
अनि
घाँस काट्नु पर्ने यतिकै। आमै, म गाउँले जीवन थाकिसक्यो हजुर। यहाँ यहाँ सुन्नु न, खै यहाँ
अब भने चाहिँ यहाँ बहिनीले यो घाँस काट्न लगाइरहेछ। बहिनी चाहिँ क्या पानी पऱ्यो भने समस्या छ यिनीहरूको गुरु। ल बाबु आउने त यहाँ चाहिँ घाँस। हेलो नमस्ते, म विक्रम घले। आज चाहिँ यहाँ बहिनी र बाबु अनि मम्मीहरू यो बुढी हामी तिन चारजना भएर चार पाँचजना भएर चाहिँ यहाँ त घाँस काट्न आइरहेको छ है। यो च्यानडाँडा चाहिँ यतापट्टि साइडमा। अनि यो फेरि कुहिरो आएपछि केही देखिँदैन होइन, सबै कुहिरोले एकदम ढाकिदिने कि अन्धकार देख्ने, यहीँको यहीँ मान्छे पनि नदेखिने हुन्छ। माथि पो उम्रिन्छ भन्छ है। कस्तो घाँस छ, कुन चाहिँ होला यो सेतो चाहिँ? ए ल यस्तो छ गाइस। अब भिनाजु भिडियो खिच्ने, सालोले घाँस काट्ने काम पुगी गर्ने यो भएपछि त उल्टो पऱ्यो हो। फेरि जुगा आउँछ गाइस यतातिर, फेरि जुगा भुसुकै आउँछ। अघि आएको हामी यही टर्निङबाट यस्तो आएको थियो, बहिनी र म दुईजना यताबाट आयो, उहाँहरू चाहिँ पछि पछि आउँदै हुनुहुन्थ्यो। अस्तिको भिडियो बेकार काम नलागेन यार। यो चाहिँ उम्रिन्छ बहिनी, यो काटेर हाल्यो भने फेरि हरियो हुन्छ। ए यो कुहिन चाहिँ गाह्रो हुने रहेछ।
यो चाहिँ यिनीहरू चाहिँ कुहिन्छ, राम्रो मल हुन्छ आलुमा हाल्नको लागि। पछि आलु लगाइहाल्नु कि यिनीहरू चाहिँ।
पहिला हामी एकचोटि बहिनी र हामी चाहिँ उता गएको थियौँ है, बहिनी र म उता घाँस काट्नलाई त्यो खरालाई, अनि यता माथि पनि आएको थियो है एकचोटि दिदी र हामी तिनजना आएको थियो। तर एक्लै चाहिँ नहिँड्नु है बहिनी जङ्गलतिर चाहिँ, धेरै टाढा चाहिँ नजानु है। त नजिक नजिक त ठिकै हो, अहिले जमानामा धर्म छैन मान्छेको, पाप छ, त्यो भएपछि गाह्रो होला बहिनी। त्यो पनि अब अहिले त म भइहाल्यो, पहिला त कति गाह्रो थियो। मैले भने नि बारम्बार तपाईँलाई यस्तो टाढा टाढो नजानु भनेर। पहिला यहाँ हाम्रो महिला समूह अध्यक्ष मेरो बुढी हो है यो चाहिँ। अध्यक्ष अब हटाउने, अब नराख्ने।
हटाउने हो त मारिदिनु त।
ल गाइस यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ जुगा पुरा यहाँ छप्पकै छ। यहाँनिर मान्छेको गन्ध पाएपछि चाहिँ यसरी आउँछ, जुगा आइरहेछ यहाँ यस्तोसँग। ल यहाँ एउटा आइसकेको छ गाइस, यहाँ पुरा नाप्दैछ मासाला।
त्यहाँ लागिरहेछ।
ए हेर्नुहोस् त, बुढीले घाँस काट्ने, बुढोले पुरा क्यामेराको सुटिङ गरिरहने यहाँ पुरा। ल हेर्नुहोस्, त्यो दुर्गेश थापाले गाएको गीत छ नि, माग्ने बुढा मुन्द्रे भण्डा भुन्डुङ छ भन्थ्यो। अहिले म एकछिन यहाँ उभिन्जेल त कुनै पनि जुगाहरू न त्यसलाई बाँधेर घाँस काट्न पनि त। ल गाइस यहाँ हेर्नुहोस् त जुगा, यसले चाहिँ टोक्नलाई सुरु गरिसकेको रहेछ अघि नै है। यसले म यसलाई पनि अब अहिले केही सुर्ती खोलाउने व्यवस्था गर्दैछु। छप्पोकै आउँछ जुगा चाहिँ। ल हेर्नुहोस्, अघि एक सर्ट टोकिसकेको रहेछ पुरा। यहाँ ल्याफ्रेक ल्याफ्रेक उकालो चढ्दैछ। अलिकति जुगाले टोकेपछि चाहिँ फेरि रगत आइहाल्छ फेरि। यहाँ चाहिँ बाबुले यति घाँस काटिरहेछ, अनि अरू यहाँ काट्दै हुनुहुन्छ। बाबु जुगा खाएन?
त खै अहिलेसम्म देखेन।
मलाई त एउटाले टोकिहाल्यो यार अघि नै भित्र। यति घाँस छ तर यहाँ घाँस खोइ यो गाईबस्तुले खान्छ कि खाँदैन, त्यो कोही कोही त खान्छ होला। उयो यसो जुगाले फेरि भ्याउला बाबु। यता त भेडा बाख्रा अहिले आउँदो रहेछ है बाबु। अब माथिबाट तल तल झर्ने बेलामा आउँछ अब, लेकबाट तल। खोइ घाँस अँ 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 सबभन्दा लास्टमा त मम्मी मात्रै रह्यो त।
फोटो
के भयो र?
没
बहिनी चाहिँ कता जानुभयो? मम्मीले त कत्रा कुद्रो दाउरा साउरा सबै फेल गर्दैछ। ल ल, होइन होइन, धेरै ठुलो त बोल्नु धेरै पर्दैन, थोरै हल्का नर्मल मात्रै, अलिअलि गुनगुना जस्तो हल्का मात्रै, त हल्का थोरै यसो गीत गाए जस्तो मात्रै कि
सोच्नु परेन त्यत्तिकै। मलाई त गाउन आउँदैन नि दाइ।
यसो कोही कोही बेला त गाइरहेको हुन्छ नि थोरै हल्का।
खाजा त खाजा ल
ल ल ल ल, अहिले एकछिन।
पहिला सोध्नु पऱ्यो नि गीत पनि के गीत यहाँ बाँधिँदैन पुग्या एकछिन ल।
अँ ल बहिनी, ल ल त ल, झिमझिम परेली
होइन
सुरु भयो है त बहिनी।
भयो एकछिन न दाइ, सोच्नै नपाइकन उयो सुरु भयो यता यता
मोड चल्यो भने मात्रै गाउने हो, अरू त छोडिदिनुहोस्,
अरू बेलामा त सोच्दै सक्दैन।
अरू बेला सोध्दै सक्दैन।
आजभन्दा नि भोलि बनाउला दाइ।
हुन्छ बहिनी। ल, कुन चाहिँ घाँस हो, कुन के हुँदैन भन्नुभएको थियो नि बहिनीले?
भइन, भारी पुगेपछि त भइहाल्छ।
ए मल भइहाल्छ होइन। बहिनीले एउटा गीत गुनगुनाएर घाँस काट्नु भनेको सकेन। हो ठिक ठिक ठिक, यो चाहिँ ठिक आयो है अहिले हुन्छ हल्का। ल
एकछिन न, म सोच्दैछु, म गाइदिन्छु क्या तपाईँलाई।
ल, यहाँ तलतिर चाहिँ मम्मी र बहिनी हुनुहुन्छ, अनि भाइ र बुढी चाहिँ माथितिर गएको छ है। म नि यहाँ पछि पछि हिँड्ने छु। अनि म चाहिँ फेरि घाँस काट्ने पनि होइन हो, यसो भिडियो सिडियो खिच्ने मात्रै हो, अब काम केही छैन। यहाँ बसेर काम पनि खोइ केही कामहरू पनि गर्न सकेको छैन अहिले। अब खाने बिन्दास भएर बसिरहेछ। अब कुनै दिन काम भयो भने काम पनि गर्नु पर्ला भनेर धेरै सोचिरहेको छु। दिभो यो घरमा बसेपछि अनि धेरै प्रकारको चाहिँ सोचहरू विचारहरू आउँदो रहेछ। बाहिर हिँडेपछि अहिले फ्रेस पनि हुने, त्यही भएर चाहिँ हामी यसरी हिँडिरहेछ। यहाँ भाइ यहीँ बसिरहनु भएको छ, घाँस चाहिँ तल काटेर हालिरहेको छ। अब दिदी चाहिँ उता छ, घाँस छ त। हामी यो च्यान डाँडा भन्दा पनि अझै माथि नै आयो, च्यान डाँडा चाहिँ तल थियो। आउनु आउनु आउनु, खै त नि। अब करिबन चाहिँ घाँसको भारी पुगिसके जस्तो छ। अब चाहिँ अब फर्किने भइरहेछ। 12:35 हो।
ए बाबै
अघि त घाम लागेको थियो, अहिले भर्खरै कुहिरो आयो फेरि।
आउनु न
ल हिँड्नुहोस्,
चियान गाडीमा मलाई डर लाग्छ, फेरि
ल
डलर नभए
छोड्यो, छिटो छिटो।
ट्रेनहरू आयो भने म आत्तिन्छ नि त।
यहाँ फेरि यस्तो कुहिरो लाग्यो, कुहिरो लगाएपछि के म कि किन र
हामीले
ऊ त्यहाँ रेडी गरिरहेछ।
यो हो
त्यो मलाई त होइन, त्यो मलाई भनेर रेडी राखिदिएछ बाबुले उता।
म त झन् ए
मैले भनिहालेँ नि हिजो नै भने, अबदेखिबाट काँक्रो थाङ्रो केही नछुनु भने म छुँदिनँ।
त्यो कङ्ग्रा पनि मरेको अहिले
म चाहिँ छुँदिनँ।
खजन त
म हिजो गाल पाएँ हेर्नुहोस्, एउटा काँक्रो मरेर गयो।
खजन छैन बिना खर्र छन् भयो अनि सब भइसक्यो
म चाहिँ अनि एउटा घोचो लगाएर गाडेको दुइटा बोट चाहिँ एउटा त मरेछ यार।
अनि त्यहाँ छुका
उसले मलाई नछुनु भने म छुँदिनँ हो। लो गाइस, अब घाँसको भारी करिबन पुग्यो। अब हामी चाहिँ फर्किँदैछ। बाबुले एउटा त्यो थाङ्रा एउटा बोक्दै हुनुहुन्छ, उहाँले चाहिँ काँक्रोहरूमा यसोमा लाउने थाङ्रो चाहिँ। अब पानी पनि छैन। ल मम्मीको चाहिँ तल है। ए अँ ए ल ल गाइस, आज हामी यहाँसम्म मात्रै आइयो। यति घाँस चाहिँ हल्का थोरै सो काटिएको छ। अब यो फेरि
तिम्रो पागल नि।
के झुन्डाइरहेको थियो त्यो छुयो मैले। ए त्यो छुनु भने नै त्यो दाउरा उ गर्नलाई हो क्या त्यो गोजो चाहिँ।
ए भगवान, मलाई त जुगा पनि यहाँ यहाँ पसेर आत्तियो।
जुगो पोस्या ए
अघि नै जुगेर बस्नु।
ल। अब बाबुहरूले चाहिँ त थाङ्रा व्यवस्था गरे, म त थाङ्रा पनि केही पनि छैन, म त जस्तो आएको त्यस्तै जानेवालामा हो। घाँसको भारी चाहिँ पुग्यो, यति चाहिँ मम्मीले तल पुग्यो, अब बुढीले यहाँ एक भारी पुऱ्याइसक्यो, भाइ र बहिनीको यता छ। यता भाइले चाहिँ यहाँ थाङ्रा व्यवस्था गर्नुभएको छ।
你个能力是那些，我把壳头了。
कहाँ नि?
安尼啦，确定的没些的胖子呢，是个。
ल अब चाहिँ गाइस घर जाने। अब बहिनीले घाँस बोक्दै हुनुहुन्छ।
来，给我了。
खै पानीको बोतल
要。
न, ए बोतल हालिदियो त।
पुस्यो लिगु या बुवा।
असारको आज 23 यति हो, के को पुस हुनु नि।
त्यही त।
मेरो बुढीले पनि घाँस बोक्दैछ। ऊ यो जुगा टाँसियो क्या हो? नेपाली त खतरा बोल्छन् मम्मीहरूले यार। ल ल बिस्तारै ल ल ल। अब चाहिँ हामी घरतिर जाँदैछौँ है। अब चाहिँ घाँसको बारी पुग्यो। म चाहिँ जस्ता तस्तै थियो आएको थियो त्यस्तै फर्केँ। बुढीले चाहिँ एक भारी घाँस बोकेको छ।
能不能看我那个？
अलि तल खै त नि। ल जस पानी चाहिँ आएन है अहिले चाहिँ।
सुहान नम्बर तला दिने मलाई।
तल लाउने मम्मी बहिनी माथि हो, मम्मी पो भनिरहेको रहेछ, अलिकति झुकिरह्यो।
这个啥呢？
म भिडियो अब फोटो भए चाहिँ यो गयो।
फिल्टर बुत
फिल्टर गा बाउ।
खानु नै किरा फिल्टर कि भयो खानु नै।
आ कालो बादर आने ख फोटो त झ्याक्कै खिचिदियो रे।
सेतो बादर नै खिच्दैछ, कालो बादर किन छैन।
我是对我民族，在这，我偏那去的梦想，让他举来啊，举完这 就 给来，包括了，
म भिडियो गर्न जाउँ यहाँ
कम्बाइ
都就包了，个么个 么个嘞，
अहिले सार्नु न,
है
我讲我话，
है
就话梦想啊，谁家做大
त्यो बाबुले बोलाउनु न।
आना खै या म मल दौला जी आने भिडियो जी।
家的，大家小的对，本地在那边那苏家都那家我们，苏家都那家我们那一点小嘛，到反正 他们个中国那没小啊，我这中关中关的话都不来。
आना खै वा। आना खस। Nga खयो अनि न खै nga त खयो अनि न न सुद खयो बगेर छिटो
这个 就到啊，没用，我就那米全部那个那全那米样的就我也是，没用，不是就那。
छिटोमा छुट्टा ल खै गर्मा।
哎，吃，中间平来的了啊，